सुनिल लम्साल, भूपदेव शाह, सुदन गुरुङ, प्रतिभा रावल, पुरुषोत्तम यादव, मनोहर प्रधान, बसुमाया तामाङ, भक्तबहादुर राई, सुरेन्द्र चौधरी रहनुभएको छ। सम्भवतः आज म यस पत्रकारहरूको माझ प्रवक्ताको रूपमा मैले जिम्मेवारी त पहिले नै त्यागिसकेको थिएँ, तर सभापतिज्यूले अन्तिम पटक गएर बोल्देऊ न भन्नुभयो, किनकि आजको निर्णयले तपाईँहरूले नयाँ प्रवक्ता पाउनुभएको छ। उहाँ हुनुहुन्छ पूर्व सञ्चार मन्त्री तथा सांसद जगदीश खरेलज्यू। बाट निर्वाचित केन्द्रीय समितिबाट त्यस केन्द्रीय समितिको मातहतमा बसेको यो तेस्रो बैठक थियो आज। र यो तेस्रो बैठकको केही एजेन्डाहरू थियो, जसमा स्थानीय तहको निर्वाचनको लागि जुन क्यान्डिडेट क्लबको अवधारणा अनुसार अभियान सुरु भएको छ, त्यसको केही नियमावलीहरू, त्यसको कार्यविधिहरूको बारेमा विभिन्न समयमा केन्द्रीय सदस्यहरूलाई त्यो कागजातहरू उपलब्ध गराइएको थियो र त्यो निर्वाचन लक्षित विभिन्न केन्द्रीय सदस्यहरूलाई विभिन्न पालिका र जिल्लाको जिम्मेवारी दिनको लागि एउटा कार्यदल बनाउने, जसको नेतृत्व निशा डाङ्गीजीले, सहमहामन्त्री निशा डाङ्गीजीले गर्नुहुने र उहाँले केन्द्रीय सदस्य सांसदहरूलाई स्थानीय तहको निर्वाचन तयारीको लागि उहाँहरूको क्षेत्र तोक्ने उहाँले नेतृत्व गर्नुहुनेछ। यसरी नै आज अनुशासन आयोगमा केही थप सदस्यहरूको मनोनयनको लागि आह्वान गरिएको छ। त्यसरी नै आज केन्द्रीय सदस्यमा थप 9 जनालाई मनोनित गरिएको छ। निर्वाचितमा 58 जना मनोनयन गर्ने विधानमा लेखिएको छ, जस अन्तर्गत 7 जना पदेन हुनुहुन्छ, सातवटै प्रदेशका सभापतिज्यूहरू, र बाँकी 51 जना मनोनयन गर्ने विधानले परिकल्पना गरे अन्तर्गत आज 9 जनाको नाम मनोनयन गरिएको छ, जस अन्तर्गत सुनिल लम्साल, भूपदेव शाह, सुदन गुरुङ, प्रतिभा रावल, पुरुषोत्तम यादव, मनोहर प्रधान, बसुमाया तामाङ, भक्तबहादुर राई, सुरेन्द्र चौधरी रहनुभएको छ। र आज केही विभागहरूको प्रमुख, विभागीय प्रमुखहरूको पनि नाम घोषणा र मनोनयन गरिएको छ, जस अन्तर्गत सार्वजनिक सेवा तथा जनगुनासो विभागको प्रमुखमा केन्द्रीय सदस्य विजय जैरूलाई मनोनयन गर्ने निर्णय केन्द्रीय समितिले अनुमोदन गरेको छ। जनस्वास्थ्य विभागको प्रमुखमा डाक्टर तोसीमा कार्कीलाई विभाग प्रमुखको रूपमा मनोनयन गरेको छ। पूर्वाधार विभागको प्रमुखमा निशा डाङ्गीजी, जो योभन्दा अगाडिको कार्यकालमा पनि हुनुहुन्थ्यो, उहाँकै निरन्तरताको निर्णय अनुमोदन भएको छ। अन्तर्राष्ट्रिय विभागमा पनि यस अघिको कार्यकालमै प्रमुख रहनुभएको वर्तमान परराष्ट्र मन्त्री शिशिर खनालज्यू अन्तर्राष्ट्रिय समन्वय विभागको प्रमुखमा अनुमोदन हुनुभएको छ। पूर्व कोषाध्यक्षज्यू लिमा अधिकारी, पूर्व कोषाध्यक्ष तथा सांसद लिमा अधिकारीज्यूलाई अर्थ विभागको प्रमुखमा अनुमोदन गरिएको छ। प्रशिक्षण विभागको प्रमुखमा अहिलेको लागि कोही नरहेकोले गर्दा कायम मुकायम भूमिकाको लागि महामन्त्री विपिन आचार्यज्यूलाई नै जिम्मेवारी दिएको छ र उपप्रमुखमा सांसद कमल सुवेदीज्यूलाई जिम्मेवारी दिएको छ। सङ्गठन विभाग प्रमुखमा केन्द्रीय सदस्य प्रमोद नेउपानेज्यूलाई जिम्मेवारी दिएको कुरा अनुमोदन गरेको छ। अब यस सँगसँगै सचिवालयमा 11 जनाको नाम अनुमोदन भएको छ। सचिवालय सदस्यमा रहनुभएको छ शिशिर खनालज्यू, गणेश पराजुलीज्यू, कविन्द्र बुर्लाकोटीज्यू, विराज भक्त श्रेष्ठज्यू, मनोहर प्रधानज्यू, लिमा अधिकारीज्यू, जगदीश खरेल ललितपुर, समीक्षा बास्कोटा, शिव नेपाली, इन्दिरा राणा मगर र मनिष झा रहनुभएको छ। यस अन्तर्गत केही पदाधिकारीको जिम्मेवारी पनि तोकिएको छ। सम्भवतः आज म यस पत्रकारहरूको माझ प्रवक्ताको रूपमा मैले जिम्मेवारी त पहिले नै त्यागिसकेको थिएँ, तर सभापतिज्यूले अन्तिम पटक गएर बोल्देऊ न भन्नुभयो, किनकि आजको निर्णयले तपाईँहरूले नयाँ प्रवक्ता पाउनुभएको छ। उहाँ हुनुहुन्छ पूर्व सञ्चार मन्त्री तथा सांसद जगदीश खरेलज्यू, ललितपुरबाट निर्वाचित सांसद। उहाँ पार्टीको नयाँ प्रवक्ताको रूपमा आज अनुमोदित हुनुभएको छ। सह कोषाध्यक्षमा मनोहर प्रधानज्यू मनोनित हुनुभएको छ। यो सबै मनोनयन गर्ने अख्तियारी केन्द्रीय समितिलाई विधानले दिएको छ, जसमध्ये सबै मनोनयन भइसकेको छैन, केही बाँकी छ। सहमहामन्त्रीमा पुरुषोत्तम यादव मनोनयन हुनुभएको छ। कोषाध्यक्षमा मनोहर प्रधान, सहकोषाध्यक्षमा यसअघि पनि आफ्नो कार्य जिम्मेवारी निर्वाह गर्नुभएको बसुमाया तामाङज्यू हुनुहुन्छ। प्रवक्तामा जगदीश खरेल मैले भनिहालेँ, सहप्रवक्तामा नविता यादव र सहप्रवक्तामा सुरेन्द्र चौधरी हुनुभएको छ। उहाँहरू पदाधिकारीमा मनोनित हुनुभएकाहरू स्वतः सचिवालय सदस्य पनि रहनुहुनेछ। यो भन्दै मैले।